पहिला चाहिँ पत्र लगेर जान्थे, अहिले चाहिँ अब यो गाग्री लगेर जाँदैछु क्या, यति समन्वय हो होइन। 5 अर्ब छुटाउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ, त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या काठमाडौँमा। र पर्सि म सिंहदरबार जान्छु यही गाग्री लगेर, र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो कि दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु। थोत्रे गाग्री ठिक छ? ल जय थोत्रे गाग्री।
जय थोत्रे गाग्री।
ल थोत्रे गाग्री लिएर
अब अघि भने जस्तै गर्नु पर्यो।
सुहायो? सुहायो, सुहायो कि सुहाएन? सुहायो। रित्तो छ है फेरि, भित्र केही छैन। ल, केही प्रश्नहरू छ? केही प्रश्न छ भने सोध्नुहोस्।
एक्लै हो मेयर साहेब आज,
अलिक वर आएर सोध्ने हो कि हल्ला छ?
एक्लै हो मेयर साहेब आज।
यो मेरो एकल आन्दोलन हो है, आन्दोलनै हो तर एकल आन्दोलन हो। यहाँ मान्छे भिड गर्दाखेरि अब यहाँ जाम हुन्छ, अनि आफै मेयर भएर फेरि आफै कता जाम गरी हिँड्नु, शान्ति सुव्यवस्था पनि हाम्रो कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि एकल आन्दोलन मेरो आजदेखि सुरु भयो र यो चाहिँ केन्द्र सरकारलाई लक्षित आन्दोलन हो। अब धरानमा म नगर प्रमुखको पदमा निर्वाचित भएर आए यता होइन, कति मैले दुःख गरिरहेको छु भन्ने कुराहरू यहाँले छर्लङ्ग देखिराख्नु भएको छ। तर के छ भने अब केन्द्र सरकारले चाहिँ अहिलेसम्म केही पनि हामीलाई सहयोग नगरेको कारणले खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। अब खानेपानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि यो मुद्दालाई अझै पनि मैले बोकिराखेको छु र मैले सकेको सबै थोक गरिसकेँ होइन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप होइन, तपाईँको निशाने, सर्तु, खर्तु, भालु खोला, सेउती, तामाखाम होइन, माछा मारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ। यसले गर्दाखेरि मैले गर्ने सबै थोक गरिसकेँ, गरिराखेकै छु अझै। अब यो काम बाँकी थियो, आजदेखि यो पनि सुरु भयो है। त्यसले गर्दाखेरि अब यो केन्द्र सरकारलाई भोलि भेट्न जाँदैछु म। भोलि मेरो पत्रकारहरूसँग भेटघाट हुन्छ काठमाडौँमा र पर्सि म सिंहदरबार जान्छु यही गाग्री लगेर, र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो कि दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु है, त्यो चिज हो। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि चाहिँ नि अब सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु। र मैले यति भन्न चाहेँ, अरू केही छ?
समन्वय गर्नु पर्थ्यो होला नि त मेयर साहब, यो
समन्वय कति गर्ने? मैले अहिलेसम्म समन्वय त गरिरहेँ त होइन, समन्वय नै गरिरहेँ नि मैले। अब काठमाडौँमा कतिचोटि गएँ गएँ, समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चिज समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थे, अहिले चाहिँ अब यो गाग्री लगेर जाँदैछु क्या, यति समन्वय हो। म एक्लै जाँदैछु, मेरो एकल होइन। अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घर धनीहरूले, जग्गा धनीहरूले कति धेरै पीडा सहिराख्नु भएको छ कि। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है। जनतालाई यसरी तपाईँको छ नि वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारणले म भोलि त्यहाँ जाँदैछु।
कति दिन लाग्नेछ मेयर साहब?
धेरै त लाग्दैन, छिटै आइहाल्छु। यहाँ काम गर्नु पर्यो नि होइन, काम गर्नु पर्यो, त्यो चिज हो।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जुन आश्वासन दिनुभएको थियो होइन, त्यो कोसीको पानी ल्याउने भनेर चाहिँ उहाँले यति पैसा दिने भन्नुभएको थियो, त्यो त्यत्तिकै भयो।
के भन्नु, भन्ने हो, बस्ने हो है।
है।
मन्त्रीले पनि झुट बोल्दो रहेछ होइन।
तपाईँकै कार्यकक्षा आएर
आम संचार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नु र तपाईँहरूले खिच्नु भयो होला नि होइन। 5 अर्ब छुटाउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ है। त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या। र मैले यहाँलाई जानकारी के गर्न चाहेँ भने पहिला धरानलाई नि खानेपानीमा पहिला पनि सहयोग गरेको होइन क्या सरकारले, पहिला ऋण दिएको हो, ऋण। त्यो ऋण चाहिँ 56 करोड अझै बाँकी छ, तिर्नु पर्यो भनेर अस्ति मैले यसो चाँजो मिलाउनु खोजेको, अब 10वटा दलले हुँदैन भन्नुभयो, अब त्यतिकै छ है। यसले गर्दाखेरि केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्, त्यो ठुलो कुरो होइन, त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नु भएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ, सुरु भएको हुनुपर्छ। र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ अहिले होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो, म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो भोलि।
अनि मेयर साहब, हजुरले होइन चुनावबाट धरान जनतालाई खानेपानी खुवाउँछु भनेर लागि पर्नुभयो र हजुर, अनि विजय भए पश्चात होइन 3 दिनदेखि नै हजुर चाहिँ नियमित रूपमा होइन भयो, त्यही भएर अब हजुर जानु भएपछि चाहिँ
भइरहेको छु। होइन, यो त जिम्मेवारी वहन गराउने हो यसले, के होइन अरू।
धरानको लागि चाहिँ एकदम राम्रो हुने पर्यो र होइन चाँडै नै धरानको विकासको लागि चाहिँ उहाँहरूले चाहिँ
मेयर साहबलाई एउटा अन्तिम प्रश्न।
हो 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 हो, नत्र भोलि हरेक धराने हरेक नेपाली फेरि यसरी नै गाग्री लिएर बाटोमा आउनु थाल्यो भने है के हुन्छ?
मेयर साहब, यो हजुरलाई एउटा अन्तिम प्रश्न, हजुरले जुन किसिमको एउटा चाहिँ नि एउटा सृजनशील एउटा आन्दोलन अभियान सुरुवात गर्नुभयो, यो अभियानमा के छ धराने जनताहरूको पूर्ण साथ समर्थन छ हजुरलाई?
हो, साथ समर्थन, पानी चाहिन्छ,
अभियसली
त्यसो भने सक्यो कुरा। विकास मागेकै होइन क्या, यो पानी भनेको त आधारभूत आवश्यकता हो है। जस्तै हावा छ नि, सास फेरिरहन्छौँ नि, त्यस पछाडि पानी चाहिन्छ, आधारभूत आवश्यकता हो होइन। हाम्रो प्राणधारा भन्छु म यसलाई, यो भनेको त मागै होइन है, विकासै होइन, यो त आवश्यकता हो।
आधारभूत
हेर्नु त आज मैले कति दुःख गरेको छु, छैन? छ कि छैन पो? अनि उहाँहरूले चाहिँ केही नगर्ने, भत्ता मात्रै पचाउने, गाडी मात्रै हिँड्ने, स्कर्टिङ लिएर ट्याटो ट्याटो,
गर्नुभयो, सेक्युरिटी पनि
ट्याटो ट्याटो हुन्छ नि त। यहाँ त अहिले आयो भने त छोडिदिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ होइन।
हुन्छ, बडीगार्ड सहित हुन्छ नि।
त्यस्तो छ उहाँहरूको त। अनि त्यो मात्रै गर्ने, भत्ता मात्रै पचाउने है, पद मात्रै लिने, माला मात्रै लाउने। खोइ मैले मालै नलाई काम गरिरहेको छु त, सबैले मन पराएकै जस्तो लाग्छ कि मन पराउनु हुन्न पो हो। अनि यो चिज अनि
पराएकै छ जम्मैले।
यो कोशी प्रोजेक्ट चाहिँ कतिसम्म पुगेको छ सर अहिले?
कुन कोशी प्रोजेक्ट?
कोशी हाम्रो यताको खानेपानी।
त्यही त डिपिआर लिएर राखिरहेछ होइन, 2 वर्ष भयो अध्ययन गरेको। अब मेरो पद जाने बेला भइसक्यो, पदाधि सकिने बेला, म के अरे घर जाने बेला भइसक्यो, अध्ययन मात्रै गर्दै बसिरहेको छ। हिसाबमा कमजोर हो कि खोइ केमा कमजोर हो होइन, कमजोर विद्यार्थी फेल भइरहन्छ नि, सालै पछि फेल भइरहन्छ, त्यस्तै हो कि खोइ। हामीलाई त चाहियो नि त, पानी चाहिएन अनि होइन, त्यो चिज हो। र उहाँहरूले जुन असहयोग पनि एक खालको गरिराख्नु भएको छ होइन, यसको लागि पनि हामीले खबरदारी गरे हो। अरू त सक्यो होला है।
के होला अब?
ल।
ल धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला
ल थोत्रे गाग्री ठिक छ? ल जय थोत्रे गाग्री।
जय थोत्रे गाग्री।
ल थोत्रे गाग्री लिएर
सिंहदरबारमा जाँदैछ यो गाग्री अब।
धन्यवाद छ। ल अब आविष्कार केन्द्र हेर्न जाने भने तल इन्जिनियरिङ कलेज आउनु।
मेरो नाम थाहा छैन?